नेपाली कंग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघको म्याद गत भदौ 2 गते नै समाप्त भएको हो। तर विधानको 2-3 महिनासम्म म्याद थप पाउने वैकल्पिक व्यवस्था र पार्टीले विधान नै संशोधन गरेर थपिदिएका म्यादका कारण यही कार्य समितिले 12औं महाधिवेशन गराउने गरी आगामी पुस 28, 29 र 30 गतेको मिति घोषणा गरिएको छ। विगतमा पार्टीले 3 महिना म्याद थपिदिँदा नै कार्तिकको 16 गतेदेखि महाधिवेशनको म्याद तोकिदिए पनि त्यो मिति महाधिवेशनको अभ्यास समेत गर्न नसकेर टरेको थियो। नयाँ नेतृत्व चयन भएपछिको पहिलो बैठकबाटै विवादित बनेको वर्तमान कार्य समितिले आगामी मितिमा चुनाव गराउने कुनै लक्षण देखाएको छैन।
माघ 2 गतेसम्मको लागि चाहिँ हामीलाई अधिवेशन गराउनको लागि पार्टीले म्यान्डेट दिएको थियो। त्यो समयभित्र अधिवेशन हुन नसक्दा कि त विधान संशोधन गरेर नयाँ व्यवस्था गरिनु पर्दछ, अर्थात् जुन 5 महिनाभित्र अधिवेशन गर्ने चाहिँ जुन चाहिँ व्यवस्था छ त्यसलाई चाहिँ 7 महिना, 8 महिना, 10 महिना, 1 वर्ष गर्न सकिन्छ, या पार्टीले विधान अनुसार चाहिँ 6 महिनाको लागि नयाँ चाहिँ व्यवस्था गरेर महाधिवेशन उन्मुख गराउन सक्दछ।
मङ्सिर 11 गते पत्रकार सम्मेलन नै गरेर पुस 28 देखि महाधिवेशन गराउने मिति घोषणा गरेको वर्तमान नेतृत्वले अहिलेसम्म एक दर्जन जिल्लाको अधिवेशन समेत गराउन सकेको छैन। मङ्सिर 25 गते गाउँ तथा नगर अधिवेशन गर्ने, पुस 8 गते उपत्यकाभित्रका क्याम्पस र विश्वविद्यालयको अधिवेशन गर्ने, पुस 14 गते 77वटै जिल्लाको अधिवेशन गर्ने अनि पुस 21 गते प्रदेश तथा 22 गते विद्यालय र सिटिभिटीको अधिवेशन गर्ने तालिका सार्वजनिक गर्ने घोषणा गरे पनि अहिलेसम्म कुनै तालिका अनुरूप अघि बढ्न सकेको छैन। तालिका अनुरूप अधिवेशन अघि बढ्न नसक्नुमा नेबी संघका पदाधिकारीले समेत नेतृत्वमाथि औँला उठाएका छन्। विभिन्न बहाना गर्दै अध्यक्ष नैनसिंह महराले 12औं महाधिवेशन टार्न खोजेर वर्तमान कार्य समितिलाई नै धरापमा पारिदिएको उनीहरूको बुझाइ छ।
त्यो विधान बनाउने, त्यसपछि नियमावली बनाउने, त्यसपछि केन्द्रीय प्रतिनिधि पठाउने र महाधिवेशनको लागि गर्नुपर्ने पूर्व तयारी गर्ने कुरामा यो नेतृत्व चुकेको कारणले गर्दाखेरि यस्तो अवस्था सिर्जना भएको हो। केन्द्रीय अध्यक्षज्यूले के छ भने यो बहाना ऊ बहानामा नेपाल विद्यार्थी संघको आफ्नो कार्यकाललाई लम्ब्याउँदै लैजाने र चाहिँ सङ्गठनलाई चाहिँ के छ भन्दाखेरि महाधिवेशन उन्मुख गराउने भन्दा पनि महाधिवेशन चाहिँ गर्ने बहानामा अनिर्णयको बन्दी बनाउने जुन प्रयत्न गर्नुभएको छ, यसले के देखिन्छ भन्दाखेरि उहाँ अधिवेशन गर्ने पक्षमा भन्दा पनि आफ्नो आयु लम्ब्याउने पक्षमा चाहिँ अग्रसर भएको देखिन्छ।
नेबी संघका कतिपय नेताहरू 32 वर्षे उमेर हद लागू गर्दा 12औं महाधिवेशनमा 1,03,000 विद्यार्थी प्रतिनिधित्व वञ्चित हुने भन्दै वैकल्पिक बाटो खुलाउन पार्टी नेतृत्वको ध्यानाकर्षण गरिरहेका छन्। विजय गच्छदारसँगै फोरमबाट नेबी संघमा आएका नेताहरू काङ्ग्रेसले वैकल्पिक व्यवस्थापन गर्ने वा उमेर हद खारेज गर्नुपर्ने बताउँछन्।
यसले के छ भने तपाईको विभिन्न पार्टी परित्याग गरेर नेपाली कङ्ग्रेसमा आएको छ, विभिन्न आन्दोलनहरू चाहिँ गर्दै आएका मधेसी आदिवासी जनजातिहरू आएको छ। त्यसैले नेपाली काङ्ग्रेस ठुलो पार्टी भएको कारणले अलिकति समस्या त हुन्छ नै हैन, तर समस्याको बावजुद पनि तपाईको 12 महाधिवेशन चाहिँ एकदम समयमा गर्नुपर्छ। यो नेसनको जरुरत हो, यो देशको आवश्यकता छ, परिवर्तन जरुरी छ र परिवर्तनको सँगसँगै पार्टीहरू पनि अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा यो महाधिवेशनलाई सायद रोक्न सकिँदैन कसैले, यो महाधिवेशन हुन्छ नै।
नेबी संघका अध्यक्ष नैनसिंह महरले नेबी संघ नेताहरूसँग महाधिवेशनको तालिका काङ्ग्रेसका महासमिति बैठकका कारण प्रभावित भएको बताउने गरेका छन्, तर त्यसलाई अध्यक्षको नियतमाथि प्रश्न उठाउने हतियार बनाइरहेका छन्।
वर्तमान नेबी संघको अध्यक्षले यो समय सीमालाई पनि नाघेर जुन थप 2 महिनालाई पनि त्यत्तिकै चाहिँ उहाँले गुजार्नुभयो र अहिले पनि मलाई के लाग्छ भने अहिले अधिवेशन गर्नको लागि हामी जहिले पनि हमेसा यो नेतृत्वलाई हामीले बारम्बार सहयोग गर्दै आयौँ। तर के हो भने उहाँले अहिले मलाई लाग्छ फेरि यो महासमितिलाई देखाएर उहाँले चाहिँ अधिवेशन हामीलाई चाहिँ प्रभावित भयो भन्नु चाहिँ यो गलत हुन्छ। तसर्थ हामी के भन्न चाहन्छौँ भने यो समय सीमाभित्र अधिवेशन र महाधिवेशन सम्पन्न गर्न सकिएन भने वर्तमान नेतृत्वले नैतिकताका आधारमा छोड्नुपर्छ।
पार्टीले विधान नै संशोधन गरेर म्याद थपिदिएको वर्तमान कार्य समितिले थपिएको समितिलाई आफ्नो प्रतिष्ठा जोगाउने समयका रूपमा प्रयोग गर्नुपर्ने हो। तर अहिले पनि नेतृत्व तहमै गम्भीर मतभेद रहनु र व्यवस्थापनमा नेतृत्व चुक्नुले नेबी संघको वर्तमान कार्य समिति विघटनबाट जोगिने अवस्था देखिएको छैन। क्यामेरामा केशव श्रेष्ठका साथमा कविता कार्कीको रिपोर्ट।